ल, आज 2082 साल साउन 27 गते मङ्गलबार। आजको दैनिक राशिफलले के भन्छ त? यो मेरो ज्योतिष.कमबाट लिएको राशिफल हो।
हो, आज 12 राशिका लागि कस्तो संकेत छ अलि गहिरिएर हेरौँ न त। कहिलेकाहीँ यसो हेर्दा दिनको एउटा समग्र तस्बिर पनि देखिन्छ।
त्यो त हो, कतै केही साझा सूत्र पो भेटिन्छ कि। ल सुरु गरौँ, मेष राशिबाटै जाउँ न त।
हुन्छ। मेषलाई त लक्ष्यमा ध्यान दिए सफलता मिल्ने रे, लगानी पनि राम्रो छ।
अनि आँटले अवसर पनि जोराउँछ भनिएको छ, मतलब एकदम सक्रिय हुनुपर्ने दिन जस्तो।
हो नि, प्रयास र हिम्मतको कुरा आयो यहाँ। अनि यो प्रयासको कुरा अरू राशिमा पनि छ, जस्तो कर्कटलाई गर्नुस्।
कर्कटलाई के छ?
मेहनतले पुरस्कार दिलाउने भनिएको छ। थोरै बाधा आउन सक्छन्, तर अघि बढ्न चाहिँ सकिन्छ।
ए, अनि वृष नि?
वृषको लागि पनि उस्तै हो, पुराना इच्छा पूरा हुने अनि मेहनतको फल मिल्ने समय छ रे।
ल हेर्नुहोस् त, सुरुका तिनै राशिमा कतै न कतै कर्म, प्रयास र त्यसको फलको कुरा आयो है।
त्यही त, कर्ममा जोड दिएको जस्तो देखियो। अब मिथुनलाई हेरौँ।
मिथुनको लागि चाहिँ सकारात्मक सोचले सफलता दिलाउने, नयाँ जिम्मेवारी पाइने अनि प्रतिष्ठा बढ्ने योग छ। यो त सोचाइको कुरा भयो।
बिल्कुल, सोचाइले कर्मलाई दोहोर्याउँछ नि। अनि यस्तै प्रतिस्पर्धा र सफलताको कुरा कन्या र मकरमा पनि छ।
हो र? कसरी?
दुवैलाई परीक्षा वा प्रतिस्पर्धामा सफलता मिल्ने संकेत छ। कन्यालाई थप जिम्मेवारी र कार्यक्षेत्र बाहिर पनि सक्रिय हुनुपर्ने देखिन्छ।
ए, अनि मकर?
मकरलाई नयाँ काम थाल्न पनि राम्रो छ अनि आर्थिक स्थिरता पनि आउने देखिन्छ। यहाँ पनि कर्म र प्रतिस्पर्धा नै जोडियो।
हो है, तर कतिपयलाई चाहिँ अलि सन्तुलन मिलाउनु पर्ने संकेत जस्तो पनि लाग्यो नि, जस्तो तुला?
हो, तुलालाई इच्छामा सन्तुलन राख्नुपर्ने भनिएको छ। त्यसो गर्दा आत्मविश्वास बढ्ने र आर्थिक शैक्षिक क्षेत्र ठिक रहने रे।
ए, सन्तुलनको कुराहरूलाई पनि छ कि?
छ नि, वृश्चिकलाई पनि छ। आर्थिक योजना र परिवारसँगको सहकार्यमा ध्यान दिँदै व्यवहारमा सन्तुलन ल्याउनु पर्ने देखिन्छ। यसले सन्तुष्टि दिन्छ रे।
अनि कुम्भ राशि नै?
कुम्भलाई पनि काम र परिवारबीच सन्तुलन मिलाउन जरुरी छ। रणनीति अलि बदलेमा लाभ हुने अनि आफ्नो ज्ञान र क्षमता देखाउने अवसर पनि छ।
भनेपछि तुला, वृश्चिक, कुम्भ यिनीहरूलाई चाहिँ जीवनका विभिन्न पक्ष मिलाएर लैजानुपर्ने संकेत भयो।
हो, तालमेलको कुरा महत्त्वपूर्ण देखियो।
अब अलिकति सम्बन्धतिर हेरौँ न। सिंह राशिलाई परिवारको साथ मिल्ने, यात्राको सम्भावना, सम्बन्ध बलियो हुने भनिएको छ। यो त एकदम राम्रो कुरा भयो।
सिंहको लागि आज सम्बन्धहरू न्यानो रहने देखिन्छ। पारिवारिक र सामाजिक हिसाबले राम्रो छ।
तर सम्बन्धकै कुरा गर्दा मीनलाई चाहिँ अलि होसियार हुनुपर्ने हो।
हो, मीनलाई चाहिँ व्यावसायिक सम्बन्धमा अलि विचार पुर्याउनु पर्ने अनि लुकेका शत्रुबाट पनि सावधान रहन सुझाइएको छ। स्वास्थ्य त ठिकै छ, तर चनाखो चाहिँ हुनु पर्यो।
एउटै विषय सम्बन्ध, तर राशि अनुसार कति फरक संकेत है।
त्यही त राशिफलको विशेषता हो। अब धनुको कुरा गरौँ।
धनुलाई के छ त?
धनुलाई सहकार्य र धैर्यले समस्या समाधान हुने भनिएको छ। मन लागेको कामबाट सन्तुष्टि मिल्ने, तर विवादबाट चाहिँ टाढै रहनु बेस रे।
यो पनि त एक किसिमले सम्बन्ध र आफ्नो व्यवहार मिलाउने कुरा नै भयो नि। सहकार्य, धैर्य, विवादबाट बच्ने।
हो, बिल्कुल। धनुले मिलेर काम गर्ने, धैर्य गर्ने, तर अनावश्यक झमेलामा नपर्ने रणनीति लिनु राम्रो देखिन्छ।
ल, मोटामोटी सबै राशिको कुरा आयो। समग्रमा हेर्दा आजको दिन कि त प्रयास र सक्रियतामा केन्द्रित छ, कि त सन्तुलन खोज्नुपर्नेछ, कि सम्बन्धहरूमा ध्यान दिनुपर्ने खालको देखियो नि है।
हो, मोटामोटी थिम त्यस्तै देखिन्छ। कर्म, सन्तुलन र सम्बन्ध। कसैले अवसर छ, कसैलाई चुनौतीसँगै अघि बढ्ने प्रेरणा छ, कसैलाई चाहिँ अलि सम्हालिएर चल्नुपर्ने सुझाव छ।
अब राशिफलले संकेत त दियो, तर दिन कस्तो बनाउने भन्ने कुरा त आखिर व्यक्ति आफैमा भर पर्छ हैन र?
अवश्य, यी त सम्भावनाका संकेत मात्र हुन्। मुख्य कुरा त हामीले यी संकेतलाई कसरी बुझ्छौं र आफ्नो विवेक, आफ्नो प्रयासले दिनलाई कता डोर्याउँछौं भन्ने हो।
हो।
आजको राशिफलले कर्म, सन्तुलन र सम्बन्धमा ध्यान दिन भनेको छ। तर कुन कुरालाई प्राथमिकता दिने, कस्तो रणनीति अपनाउने, त्यो निर्णय त व्यक्ति स्वयंको हो।
त्यसो भए आजको लागि एउटा सोच्नुपर्ने कुरा के होला त?
सोच्नुपर्ने कुरा सायद यो हो कि यी ज्योतिषीय संकेतहरूलाई एउटा मार्गदर्शक मानेर आज आफ्नो सोच र कर्मलाई अझ सकारात्मक र सार्थक दिशा दिन के गर्न सकिन्छ, आफ्नो दिनलाई अझ राम्रो बनाउन कुन सानो कदम चाल्न सकिन्छ, त्यसमै ध्यान दिनु पो बेस कि।